ऊ आत्तिएर बोल्नै नसकेर यता यता भनेको, अब कता कता केही नभएर अनि पछि हामी नि अब हामीसँग औजारहरू पनि नै लास्टमा पनि त्यति गर्दा पनि बहिनीलाई, कान्छी बहिनीलाई चाहिँ बचाउन सकिएन।
वर्षातबाट हुन सक्ने सम्भावित बाढी पहिरोको दुर्घटनाबाट बच्नलाई तपाईँ पनि सचेत रहनुहोला र तपाईँले यात्रा गर्दै गरेको ठाउँको अवस्था अथवा बाटोको अवस्था कस्तो छ भनेर स्थानीय प्रशासनसँग तपाईँले जानकारी लिएर यात्रा गर्नुहोला। विशेष त मिल्छ र सम्भव भएसम्म राति यात्रा नगर्नुहोस्। कति बेला बाढी आउँछ, कति बेला पहिरो आउँछ थाहै छैन। सेती नदीको चिन्तेबगर घाटमा सामूहिक दाह संस्कार गरिएको अवस्थाको दृश्य।
एउटा बाबु एउटा नानीको शव निकालियो। त्यहाँको भयानक स्थिति छ। केही यहाँ घर यहाँ हो भन्ने कुरो केही थाहै छैन।
जब राति अनि बुढी ताती, यो असारको पनि अन्तिममा यो मिटिङ त असार लाग्नुभन्दा अगाडि जेठको चाहिँ पहिलो हप्ता दोस्रो हप्ता गरेको भए सायद अझै यो म्यासेज जनतामा छिटो जान्थ्यो र सुरक्षित हुन सक्थ्यो कि भन्ने कुरा पनि त आयो नि।
प्रशासनको तर्फबाट पूर्ण रूपमा तयारी अवस्था छ र यसमा चाहिँ यहाँहरूको चाहिँ साथ हामीलाई आवश्यक पर्छ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति विपदसँग जोडिएको एउटा विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई दिपेश ओली र आस्मिन थापाले। त्यसै गरी साथ दिइराख्नु भएको छ आशिष गौतमले। दर्शक महानुभाव, यो कार्यक्रम मिसन होइन, विपदसँग जोडिएको एउटा विशेष कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण लिएर प्रस्तुत हुँदै गर्दाखेरि जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, आफू पनि सेफ रहनुहोस्। बर्खायामको समय छ, अविरल वर्षा परिरहेको छ, झरीबाट बच्नुहोस्, बाढी पहिरोबाट बच्नुहोस्। म सम्पूर्ण हाम्रा दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। पछिल्लो समयको अविरल वर्षाको कारणले गर्दा देशैभरिमा ठुलो जनधनको क्षति भएको छ। त्यसबाट अछुतो कास्की पनि छैन। कास्कीका विभिन्न ठाउँमा ठुलो जनधनको क्षति हुँदै गर्दाखेरि अहिलेसम्म 13 जनाको ज्यान गइसकेको छ। विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अनि विपदबाट कसरी बच्ने भनेर भन्ने विषय आम नागरिक पनि सचेत रहनु आजको आवश्यकता छ। यो सँगै तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने प्रशासनसँग समन्वयन गर्नुहोस्। तपाईँले गर्दै गरेको बाटोको अवस्था कस्तो छ अथवा सही छ कि गलत छ र सकेसम्म तपाईँले रात्रिकालीन यात्रा यो बर्सातको समयमा नगर्न म विशेष अनुरोध गर्न चाहन्छु आम नागरिकलाई। देशभरिमा ठुलो जनधनको क्षति हुँदै गर्दा कास्की पनि अछुतो रहेको छैन। पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लो ठाटीमा 7 जनाको ज्यान गएको छ। त्यसै गरी पोखरा महानगरपालिका नम्बर 32 मा पनि ज्यान गएको छ 3 जनाको। त्यसै गरी मादी गाउँपालिकामा पनि ज्यान गएको छ। हामीले कास्कीका प्रमुख जिल्ला अधिकारीलाई केही सवाल गरेका छौँ कि आजको निर्णय के भयो र जति पनि जोखिमयुक्त ठाउँहरू छन् त्यहाँका स्थानीय बासिन्दालाई स्थानान्तरण सँगसँगै त्यहाँको भौतिक संरचना कसरी संरक्षण गर्न सकिन्छ, यो प्रश्न पनि गरेका छौँ। दर्शक महानुभाव, यसै कार्यक्रममा पोखरा महानगरपालिका वार्ड नम्बर 19 मा भएको भौतिक क्षति र मानवीय क्षतिको विषयमा पनि तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ एउटा दुःखद घटना। पोखरा महानगरपालिका वार्ड नम्बर 19 पुरनचौर तल्लो ठाटी गैराती परेको अविरल वर्षाको कारणले गर्दाखेरि धनजनको क्षति भएको छ र यो दृश्य तपाईँलाई हामीले सम्प्रेषण गरिरहँदा यहाँ मात्रै होइन दर्शक महानुभाव, पछिल्लो समयमा परेको अविरल वर्षाको कारणले गर्दा देशभरिमा ठुलो जनधनको क्षति भएको छ।
उसलाई निकालिहालेपछि अब उसलाई सोधे कुन कोठामा सुतेका हुन्, मम्मी बाबाहरू कता हो के हो भनेर भन्दाखेरि ऊ आत्तिएर बोल्नै नसकेर यता यता भनेको, अब कता कता केही नभएर अनि पछि हामी नि अब हामीसँग औजारहरू पनि नै, मेरो घर अलिकति यता पर्छ, अनि हामीसँग औजारहरू नै पछि आएर अनि अब कुटो कोदालो के के गरेर गर्दाखेरि पनि हाम्रो सम्भव भएन। हामीले प्रोसेस गर्दै थियौँ, उताबाट जेसिबी हालेर उताबाट खोज्दै थियो, यताबाट हामीले मान्छेले सबै कुटो कोदालो गरेर गर्दै थियौँ। रेस्क्यु टिम पनि आउन त अलिकति ढिलो भयो, बाटो नचिनेर ढिलो भयो। अनि पछि रेस्क्यु टिमहरू नै आउनुभयो। रेस्क्यु टिम आएपछि अनि अलिकति सहज भयो हामीलाई निकाल्न। अनि निकालेर एउटा बहिनीको चाहिँ अलिकति तातै थियो शरीर चाहिँ, त्यही पनि अलिकति सास छ कि भनेर अनि हामीले आर्मीको भेनमा हालेर मैले लिएर गएको थिएँ। लिएर गएको अझ गण्डकी लाने भन्नुभएको थियो हामीले चाहिँ। अनि त्यो हल्दार साहब हुनुहुन्थ्यो होला त्यो आर्मीको, अनि होइन उता लाने होइन, उहाँ झन् झमेला नि हुन्छ, नजिक जता छ हामी त्यतै जाने भनेर अनि लैयो मणिपाल लैयो। मणिपाल लगेको सास नै छैन, यताउता त्यो अब प्रक्रियाहरू गरेर चेक गर्दाखेरि सासै थिएन, आँखाको नानी पुरै फुलिसकेको थियो अनि थिएन।
हजुर।
मैले बाटोमा पनि मैले यसरी छामिराखेको थिएँ, बिस्तारै चिसो हुँदै गइरहेको थियो। मैले भनेको थिएँ चिसो हुँदै गयो सर, र सर छिटो गरौँ भनेको, त्यो सरले पनि छिट्टै लिएर जानुभएको थियो। लास्टमा पनि त्यति गर्दा पनि बहिनीलाई, कान्छी बहिनीलाई चाहिँ बचाउन सकिएन, एउटा भाइ मात्र बचाउन सक्यो, अरू सबै सातैजना सबै बहिनी ज्वाइँ पनि आउनुभएको रहेछ हिजो।
हजुर। ए
बहिनी ज्वाइँ, माइली बहिनी ज्वाइँ चाहिँ माइली बहिनी ज्वाइँहरूलाई पनि आएको बेलामा यस्तो घटना भयो, नसोचेको नसम्झेको कालो दिन कालो रात भयो।
सातैजना एकै ठाउँमा पर्नुभयो है?
सातैजना एउटै कोठामा एकै ठाउँमा।
छोरा चाहिँ कसरी बाँच्नु भएछ, के भएर?
छोरा चाहिँ टोइलेट आउनु मेसो पर्थ्यो के पर्थ्यो, भाग्दा भाग्दै यति यति मात्र निक्लेर यसरी बाबा भनेर भनिरहेको रहेछ।
हजुर।
ठ्याक्क बाबाले चाहिँ यता ठुलो बाबाले चाहिँ आएर निकाल्नु भयो।
ए
ठुलोबाको मात्र पनि एकैचोटि उस थिएन, यता ऊ त्यहाँ घरको के अरे भाइ अनि एउटा दाई हुनुहुन्थ्यो, दुई तिनजना भएर चार पाँचजना भएर पछि सबै आएर अनि गरेर उसलाई निकालिहाल्यो।
हजुर। हजुर। हजुर।
उसलाई निकालेर एक ठाउँमा गएर लुकाइहाल्यो।
हजुर।
अनि पछि हामीले प्रोसेस गर्दै गऱ्यौँ, गर्दा गर्दा रेस्क्यु टिमहरू पनि आउनुभयो अनि गऱ्यौँ।
सबैलाई निकालिसक्नु भयो कसो?
तर सबै हजुर सबै भेटेर हिजै तल लिएर गइसकेको हो।
सबै भेटाइसक्यो कि के छ अब? हजुर।
एउटा नानी चाहिँ अब अलिकति बच्छ कि भन्ने आश लगाएर लिएर गएको थियो, तर ऊ पनि रहेन, सबै गयो।
हजुर। कति कति वर्ष, कति वर्षको नानी चाहिँ?
ठुलो बा मेन घरको मुली चाहिँ अब त्यही 42-43 वर्ष हुनुहुन्थ्यो होला, 45 वर्ष जति हुनुहुन्थ्यो।
त्यो नानी चाहिँ कति वर्षको?
नानी त्यही 13-14 वर्ष होला, नानी 13-14 वर्ष।
ए
अनि माइली छोरी चाहिँ 18-19 वर्ष, ज्वाइँ पनि 19-20 वर्ष हुनुहुन्थ्यो। अनि हजुरआमा त अब अलिकति बुढो, हजुर एउटा छोरा बाहेक अरू सबै पर्नु।
भनेपछि एउटा छोरा मात्रै बाँच्नुभयो, सातजना सबै पर्नुभयो। अरू कोही हुनुहुन्छ विदेशतिर यताउता पनि हुनुहुन्थ्यो के जेठी छोरी छ।
विदेशतिर जेठी छोरी हुनुहुन्छ, जेठी छोरी विदेशतिर हुनुहुन्छ।
हजुर।
अहिले मैले कन्ट्याक्ट गर्न खोजेको भनिदिनु पर्छ, अरू कतिले चाहिँ नभन्ने भनेर भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
मैले चाहिँ होइन भन्नुपर्छ यस्तो अवस्थामा होइन, यत्रो ऋण धन गरेर बिचरा उसलाई पठाएको हो विदेश होइन, उसलाई नै आफ्नो बाबुआमालाई कमसेकम होइन यस्तो घटना अरूहरूबाट सुन्नुभन्दा हामीले भनेर एकचोटि अब भ्याए आउन सक्छ कि के छ, नत्र एकचोटि हामीले खबरै पुऱ्याइदिउँ भनेर भन्ने कुरो हो।
हजुर। हजुर।
मैले कन्ट्याक्ट गर्न लगाएको ऊ अनमै नरहेछ क्या, पढ्न क्लास गरेछ क्या।
ए
अब अहिले एकछिनपछि अनमा आयो भने म कन्ट्याक्ट गरेर भन्ने छु।
हजुर।
अब ऊ आउन मिल्ने सम्भव छ कि छैन।
के छोरी मात्रै हो विदेशमा?
हजुर छोरी, जेठी छोरी विदेश अनि जापान हुनुहुन्छ क्या जेठी छोरी।
हजुर। ए हजुर।
अनि भाइ चाहिँ अब भाइलाई नि वहीँ अब हस्पिटल लिएर भाइको त अब कमसेकम सबै ठिकै छ भाइको त, बाँचेको भाइको त, अरूको त अब हिजै सबै यतापट्टि अब के भएर अनि यतैपट्टि आएर बसिराख्नु भएको थियो।
हजुर। अब सबै गुमाइयो होइन? हजुर।
यता एउटै कोठामा बस्दाखेरि एउटै कोठामा उहाँबाट आएर यताको घर शुद्ध उस गरेर यता अनि त्यो भाइलाई चाहिँ अनि पछि अनि उता निकालेपछि अनि यता आएर सबै आएर अनि यता त्यो भाइलाई निकाल्दैछ, निकालेर एक ठाउँमा लगेर राखेपछि अनि यता हामीले अनि आफैले अब हामीसँग भएको हात हतियारले अलिअलि उस गर्दै गरेको थियो।
ए ए ए
हामी सम्भव नै थिएन क्या, पानी एक कोरो आएको आएको थियो।
यहीँबाट निकाल्नुभयो? यतैबाट निकाल्नुभयो?
हजुर यहीँबाट एक कोरो पानी आएको आएको थियो।
ए
अब हामीसँग औजारहरू पनि पर्याप्त औजारहरू नै, अनि हामीलाई नि अलिक मुस्किलै भइरहेको थियो।
हजुर।
रेस्क्यु टिमहरू पनि अलिकति अबेला नै भयो अब बाटो नचिनेको कारणले। पछि रेस्क्यु टिमहरू आइहाल्नु भयो, एपिओ सशस्त्र अनि आर्मी पुलिसको सबै रेस्क्यु टिमहरू आएर अनि पछि चाहिँ हामीलाई सहजै भयो। अनि सबै निकाल्न त सक्यौँ, तर एउटा बहिनीको चाहिँ त्यही नि बाँच्छ कि भन्ने आश थियो कि बा आमाले यसरी अठाएर बसेर रहेछ क्या हो, छेकेर बसेर रहेछ क्या हो।
हजुर। ए
ऊ चाहिँ तातै थियो अनि अलिकति खोइ थियो होला क्या, सास नै थियो होला यहाँबाट झिकिन्जेलसम्म अनि गाडीमा लैन्जेलसम्म। अब त्यही पनि गाडी पनि छिट्टै लिएर गएको, लगभग 20 मिनट नै लागेको थिएन होला, बाइकभन्दा छिटो लिएर गएको थियो गाडी पनि।
ए बचाउनु सकेन है।
तर पनि अब उहाँ लैन्जेलसम्म ढिलो भइसकेको थियो।
यताको घर चाहिँ छुट्टै घर हो यो?
यो घर दाईको घर, यो घर भाइको घर हो।
यता केही भएन त्यतिर?
यता पनि अब मान्छेलाई त केही भन, यता अब पुरै यसरी पहिरो गयो।
ए त्यही त।
यहाँ त घरको नाम निशानै छैन,
त्यो माथि के रहेछ पहिला अलिअलि पहिरो आउने जस्तो केही?
कहिल्यै नआएको ठाउँ हो यो। जुन स्पेस छ यो एउटा ठुलो गराइ छ कि 2-3 आनाको त एउटा गराइ छ, 2 आना जतिको।
हजुर। ए त्यही त, यस्तो आउने जस्तो।
सोच्दै नसोचेको उहाँ माथिबाट आएर यसरी घरकै एउटा निशानै नराखिकन यस्तो भयो कि।
यो मौसमको समयमा बर्सात भइरहँदा तपाईँ सम्पूर्ण हाम्रो कार्यक्रम हेरेर बस्नुभएका आम नागरिकलाई, जनतालाई हामी अनुरोध गर्छौँ कि सचेत रहनुहोस्, जोखिमपूर्ण ठाउँबाट स्थानान्तरण हुनुहोस् र आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। दर्शक महानुभाव, यहाँले देख्न सक्नुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 19 पुरनचौक तल्लोकोटमा गैराती पहिरोमा परेर मृत्यु भएका 7 मध्ये 5 जनाको सामूहिक दाह संस्कार गरिएको दृश्य।
भावविह्वल अवस्था र दृश्य देख्दै गर्दाखेरि मन कटक्क खाएको छ। पुरन्चौरका कुलबहादुर परियारको घर गए रातिको पहिरोमा पुरिँदा उनको परिवारका 6 सहित 7 जनाको मृत्यु भएको थियो। मृत्युमध्ये 5 जनाको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 स्थित सेती नदीको चिन्तेबगर घाटमा सामूहिक दाह संस्कार गरिएको अवस्थाको दृश्य तपाईँ समक्ष हामीले सम्प्रेषण गरेका छौँ। पहिरोमा मृत्यु भएका कुलबहादुर सहित उनकी आमा 85 वर्षीय लक्ष्मीमा, पत्नी 43 वर्षीय मनकुमारी, 15 वर्षीय छोरी प्रश्ना र छिमेकी राधिका परियारको सेतीघाटमा अन्त्येष्टि गर्दै गरेको यो दृश्य तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। सम्पूर्ण मृतकहरूको मृत आत्माको चिर शान्तिको कामना सँगै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र सबै सचेत रहनुहोला। बर्सातको समय छ। यो हस्पिटलमा चाहिँ कतिजना घाइते हुनुहुन्छ अरे सर?
अहिले तत्कालै पोखरा महानगरपालिका 32 मा जुन घटना घट्यो त्यो घटनाको एकजना घाइते सर्जिकल वार्डको 11 नम्बर बेडमा भर्ना हुनुभयो।
बाँकी अरू ठाउँमा ज्यान गएकाहरूको पोस्टमार्टम गरेर सब आफन्तलाई बुझाएको अवस्था हो।
अन्य चाहिँ घाइते चाहिँ ज्यान आफन्तले बुझिसक्नुभयो।
म कुराकानी गर्न लागिरहेको छु पोखरा महानगरपालिका वार्ड नम्बर 32 जहाँ घटना घट्यो, त्यस पछाडि उद्धारमा पुग्नुभएका एक व्यक्ति हामीसँग हुनुहुन्छ। 3 जनाको ज्यान गएको छ भने एकजनाको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उपचार भइरहेको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना लगायत देशभरिमा बाढी पहिरोको कारणले गर्दाखेरि घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना र ज्यान गुमाउनेहरूको शोक सन्तप्त परिवारजनप्रति समवेदना, उहाँहरूको मृत आत्माको शान्तिको कामना। कुराकानी गर्छु उहाँसँग। नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो नाम लोकबहादुर विश्वकर्मा।
यस्तो पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा गए राति परेको अविरल वर्षाको कारणले गर्दाखेरि पहिरो गयो र पहिरोको कारणले गर्दा 3 जनाको ज्यान गयो, एक घाइतेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उपचार हुँदैछ। तपाईँ घटना घटिसके पछाडि स्पोटमा पुग्नुभयो, घटनास्थलमा पुग्नुभयो, तपाईँ पुग्दाखेरिको त्यहाँको दृश्य कस्तो थियो?
त्यो म पुग्दाखेरिको दृश्य भन्नुपर्दा तपाईँको लगभग यो घटना घटेको रातको 12 बजे होला। त्यस पछाडि केही छिन पछाडि उहाँले चिच्याएर ल गुहार गुहार भनिसके पछाडि त्यहाँको प्रत्यक्ष अनुसार भन्नुपर्दा अनि आमालाई उद्धार गर्नुभयो 12 बजे पछाडि। त्यस पछाडि फेरि छोरीलाई उद्धार गर्नु जेठी छोरी उहाँको शव निकालेर फेरि साइडमा राख्नुभयो। अनि बिहान पाखा दुईजना, एउटा बाबु एउटा नानीको शव निकालियो। त्यहाँको भयानक स्थिति छ। केही यहाँ घर यहाँ हो भन्ने कुरो केही थाहै छैन।
पोखरा महानगरपालिका वार्ड नम्बर 32 12 विषय भन्ने ठाउँ होइन?
12 बजे
जस्तो त्यो घटना हुँदै गर्दाखेरि बर्सात भइरहेको समय थियो,
कन्टिन्यू वर्षा भइरहेको
त्यो एरिया यसभन्दा अगाडि पनि त्यस्तो बाढी पहिरो अथवा त्यस्तो सम्भावित दुर्घटना हुन सक्ने ठाउँ थियो कि कस्तो थियो?
होइन। यो अहिले हाम्रो एरिया त तर त्यति खस्ला जस्तो त थिएन, त्यो मान्छेले सोचेको थिएन यस्तो होला भन्ने। तर यो अकस्मात पानी बाढी पानीको अत्याधिक वर्षाले गर्दाखेरि यो धनधनको क्षति हुन पुग्यो।
अहिले घाइतेको अवस्था कस्तो छ भनेको छ डाक्टरले?
घाइतेको अवस्था मैले भर्खरै गएर उहाँलाई भेट्दाखेरि डक्टरले को अब एकछिनमा ढाडको अपरेसन भन्ने कुरा छ, टाउकोमा चोट लागेको छ, यही हो डक्टरको अनुसार।
दर्शक महानुभाव, अविरल वर्षाको कारणले गर्दाखेरि ठुलो जनधनको क्षति भइरहेको छ। आम नागरिकलाई सचेत रहन म यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु कि अझै पनि बर्सात हुन सक्छ। बर्सातबाट हुन सक्ने सम्भावित बाढी पहिरोको दुर्घटनाबाट बच्नलाई तपाईँ पनि सचेत रहनुहोला र तपाईँले यात्रा गर्दै गरेको ठाउँको अवस्था अथवा बाटोको अवस्था कस्तो छ भनेर स्थानीय प्रशासनसँग तपाईँले जानकारी लिएर यात्रा गर्नुहोला। विशेष त मिल्छ र सम्भव भएसम्म राति यात्रा नगर्नुहोस्। कति बेला बाढी आउँछ, कति बेला पहिरो आउँछ थाहै छैन र बर्सातको यो समयमा सबैजना सचेत रहन म आम नागरिकलाई अनुरोध गर्छु। र यो हामीले यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गर्दै गर्दा यो दुःखद घटनासँग जोडिएका छौँ। देशभरिमा ठुलो जनधनको क्षति भएको छ। चितवन हुँदै काठमाडौँतर्फ गइरहेका सवारी साधन पनि पहिरोमा परेका छन्। देशका अन्य ठाउँमा थुप्रै ठाउँमा चाहिँ जनधनको क्षति भइरहेको छ। आम नागरिकलाई चाहिँ के भन्नुहुन्छ तपाईँ सचेत रहन?
सचेत रहन हजुर हामीले के गर्नुपर्छ भन्दा बाढी पहिरोको अलि अत्याधिक पानी पर्यो भने बाढी यस्तो छ है भन्ने सम्भावना छ भने हामी बेलामा सचेत भएर होइन, हामी बेलामा सचेत हुनु पर्यो। त्यही कारणले गर्दाखेरि हाम्रो जनधनको क्षति हुनबाट हामी जोगिन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यो विशेष कार्यक्रम विपदसँग जोडेर हामी प्रस्तुत हुँदै गर्दाखेरि एकातिर जनतालाई पिरलो छ बाढी पहिरोको, राजनीतिक दलका नेतालाई सरकार ढलाउन र बनाउन पिरलो। यो बर्खा कस्तो छ तपाईँले देखिसक्नु भएको छ। संसदमा के भइरहेको छ, जनताले के दुःख पाइरहेका छन्, सडक के भइरहेको छ, त्यो त्यतातिरको पाटो। अब यतातिर जोडिन्छु है। जिल्ला प्रशासन कार्यालय कास्कीले सुरक्षा संयन्त्रको मिटिङ राजनीतिक दलका नेतृत्व, प्रतिनिधि, जनप्रतिनिधि लगायत जिल्लाको सबै सुरक्षा संयन्त्र बसेर आज एक खालको निर्णय गरेको छ। राम्रो पक्ष ढिलै होस् राम्रै होस् र जति पनि यो विपदमा परेर ज्यान गुमाउनु भएको छ शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना, मृत आत्माको चिर शान्तिको कामना र पीडामा भएका जनताले छिटोभन्दा छिटो सान्त्वनाको मलमपट्टि लगाउन पाउन्। विपदबाट बच्नुहोला। स्थानीय प्रशासनसँग समन्वयन गरेर तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने बाटोको अवस्था बुझ्नुहोला। यो मेरो विशेष अनुरोध रह्यो यहाँहरू सबै दर्शकहरूलाई। र कुराकानी गर्छु यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, उहाँसँग कुरा गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
मनसुन सुरु भए पछाडिको कास्कीको मानवीय क्षति अहिलेसम्म कति हो?
मनसुन सुरु भए पछाडि अहिलेसम्म 13 जना व्यक्तिले चाहिँ ज्यान गुमाइसक्नु भएको अवस्था छ। 2 जना गम्भीर घाइतेहरूको चाहिँ एकजनाको उपचार भएर घर फर्किसक्नु भएको छ, एकजना अहिले उपचाररत हुनुहुन्छ। हामीले करिब 5 जनाभन्दा बढी व्यक्तिलाई चाहिँ उद्धार पनि गरिसकेको अवस्था छ भने 12 देखि 15वटा चाहिँ घरहरू चाहिँ पूर्ण क्षति भएको अवस्था छ भने केही घरहरूको आंशिक क्षति भएको भन्ने हामीसँग प्रारम्भिक तथ्याङ्क रहेका छन्। यो भयो मानवीय र भौतिक क्षति र अन्य केही कृषिजन्य उपजहरूमा भएको क्षति, केही पशुपन्छीहरूमा भएको क्षति पनि हामीसँग प्रारम्भिक रूपमा आएका छन्।
ओके, जस्तो यो गैरातीको वर्षाले पनि मानवीय क्षति ठुलो भएको छ, धनमालको क्षति भएको छ, अझै पनि बर्सात हुने सम्भावना उत्तिकै बढेर गएको छ र जिल्ला प्रशासन कार्यालय कास्कीले आयोजना गरेको विपदसँग सम्बन्धित बैठकमा अन्तर्क्रियामा यहाँहरूले इन्डिकेटै गर्नुभएको छ कि यी ठाउँ चाहिँ जोखिम छ नै भनेर। अब ती जनतालाई अथवा त्यहाँको भौतिक संरचनालाई संरक्षण गर्ने दायित्व र कदम चाहिँ के रहन्छ प्रशासनको?
पक्कै पनि अहिले भनेको हामी सतर्क रहने, सचेत रहने र सुरक्षित ठाउँमा बस्ने नै हो यो विपदको बेलामा। म तपाईँहरूको रेडियो यो लोकप्रिय माध्यम मार्फत चाहिँ के अनुरोध गर्न चाहन्छु सबै आम कास्की दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने अहिले प्रशासनले अथवा स्थानीय तहहरूले पहिचान गरेका जोखिमपूर्ण भनिएका ठाउँहरूका अतिरिक्त अन्य ठाउँहरू पनि आफूलाई जोखिम लागेका जुन भिरालो जमिनमा रहेका होलान् अथवा नदीका कटान हुन सक्ने ठाउँहरू होलान्, त्यस्ता जोखिमपूर्ण ठाउँहरूमा चाहिँ यहाँहरू अहिले तत्कालको लागि नबसिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ, जसले गर्दाखेरि भोलि हुन सक्ने मानवीय क्षतिबाट चाहिँ हामी जोगिन सक्छौँ। र त्यसको लागि चाहिँ हामीले स्थानीय सञ्चार माध्यमहरू, स्थानीय तहहरू, सम्पूर्ण राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरूलाई पनि अपिल गरिसकेका छौँ कि यो सन्देश चाहिँ आम जनमानसमा चाहिँ सम्प्रेषण गरिदिनको लागि पनि अनुरोध गरेका छौँ आजको बैठकबाट भने। त्यसै गरी जहाँ जोखिममा रहेका व्यक्तिहरूलाई उद्धार गरेर अथवा पुनर्स्थापना गर्नुपर्ने अथवा अस्थायी आश्रय दिनुपर्ने व्यवस्थापन गर्नलाई पनि हामी स्थानीय सरकारलाई भनेको छौँ कि प्रत्येक समुदायमा, प्रत्येक टोलमा जहाँ जोखिम छ त्यहाँबाट चाहिँ उद्धार गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ अग्रिम रूपमै त्यहाँबाट चाहिँ सचेत गराएर अलिक सुरक्षित ठाउँमा राख्ने त सुरक्षित आश्रय स्थलको पनि चाहिँ यकिन गर्नु पर्यो पालिकाले भनेर हामीले आज निर्णय गरेका छौँ। त्यसै गरी अहिले हाम्रो अलिकति यो पहाडी क्षेत्रहरू, भू बनावटहरू विकट भएको ठाउँमा चाहिँ कुनै घटनाहरू घट्दाखेरि तत्कालै सुरक्षाकर्मीहरू चाहिँ तत्कालै पुग्न नसक्न पनि सक्छन्। त्यसको लागि चाहिँ हामीले स्थानीय स्वयंसेवकहरूलाई पनि आह्वान गरेका छौँ, जहाँ अलिक काहीँ काहीँ तालिम प्राप्त हो, जस्तै रेड क्रस, स्काउट लगायतका जो विगतमा पनि विपद व्यवस्थापन सम्बन्धी तालिम लिनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ समुदाय तहमा, उहाँलाई पनि हामी परिचालन गर्ने। समुदायका लाई विभिन्न संस्थाहरू हुन्छन् हामीसँग, आमा समूहहरू छन्, टोल विकास संस्थाहरू, विभिन्न गैर सरकारी संस्थाहरूले बनाएका संरचनाहरू, ती सबैलाई चाहिँ हामीले चाहिँ नागरिक समाजका संस्थाहरू हुन्छन्, उहाँहरूलाई पनि हामीले चाहिँ आह्वान गरेका छौँ, गर्नेछौँ कि आज कि यो कुनै घटनाहरू घट्दाखेरिको अवस्थामा चाहिँ पूर्ण रूपमा परिचालन गर्ने कुराहरू। त्यसै गरी राजनीतिक दलको संयन्त्र पनि प्रत्येक तहमा छ, त्यसमा चाहिँ उहाँलाई पनि हामीले राजनीतिक दलहरूमा आफ्ना कार्यकर्ताहरूको परिचालन गरी त्यसलाई तत्काल उद्धार गर्ने सन्दर्भमा पनि सहयोग गर्नको लागि पनि हामीले आज यो अनुरोध गरेका छौँ भने उपचार गर्ने सन्दर्भमा चाहिँ कोही घाइते भएर आउनुभएको छ भने उहाँलाई चाहिँ यथाशीघ्र चाहिँ नजिकको स्वास्थ्य चौकी अथवा अलि गम्भीर प्रकृतिको हुनुहुन्छ भने सदरमुकाममा रहेको अस्पतालसम्म ल्याउनको निम्ति एम्बुलेन्स सेवालाई सहज ढङ्गले चाहिँ परिचालन गर्ने र एम्बुलेन्स पठाउँदाखेरि पनि हामीले सम्भव भएसम्म स्वास्थ्य कर्मी सहितको एम्बुलेन्सहरू पठाउने व्यवस्थापन गर्ने भन्ने पनि भनिएका छौँ भने यो सरकारी हस्पिटल लगायत निजी स्वास्थ्य संस्थाहरू, निजी प्रतिष्ठानहरूबाट जति पनि स्वास्थ्य सेवाहरू अथवा घाइतेको उपचारमा लाग्ने जुन व्यवस्था छ त्यो उपचार गर्ने क्रममा उहाँले एकदमै संवेदनशील भएर उच्च प्राथमिकता दिएर गर्नुपर्यो र यो विपदको बेलामा प्रत्येक हस्पिटलले चाहिँ एउटा रेड जोनै तोकेर डेडिकेटेड वार्डहरू राख्नु पर्यो र उहाँलाई लागेको चाहिँ शुल्क चाहिँ नेपाल सरकारले नै बिहोर्ने हुनाले निःशुल्क रूपमा चाहिँ उपचार गर्ने व्यवस्था मिलाउनको लागि पनि हामीले आज निर्णय गरेका छौँ र त्यो अनुसारको चाहिँ यो विशेष गरी यो निजी क्षेत्रका चाहिँ हस्पिटलहरूले त्यो प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ भने भोलि विपद हुँदै जाँदाखेरि राहत वितरण गर्ने कुरालाई पनि व्यवस्थित गर्न एक दर प्रणालीबाट राहतहरू दिने विषयहरू लगायतका कार्यहरू र जोखिममा रहेका बस्तीहरू जहाँ डुबानमा रहन सक्नु भएको छ, जहाँ हामीले तत्कालै त्यहाँबाट चाहिँ त्यहाँ त्यस्ता पहिरोजन्य लेदोहरू हटाउनुपर्छ अथवा भौतिक संरचनाहरूको चाहिँ संरक्षण गर्नको लागि हामीलाई चाहिँ मेसिनरी औजारको आवश्यकता पर्छ। ती मेसिनरी औजारहरू पनि नेपाल सरकारको स्वामित्वमा रहेकोले मात्र पर्याप्त नहुन सक्छ। त्यो बेलामा चाहिँ निजी क्षेत्रमा रहेका चाहिँ मेसिनरी औजारलाई पनि सहज ढङ्गबाट परिचालन गर्ने व्यवस्थापनको लागि पनि सम्बन्धित स्थानीय तहले नै त्यसको खर्च बेहोर्ने गरेर अथवा सम्बन्धित अब सिँचाइको भने सिँचाइ कार्यालय लगायतका पक्षले नै त्यसको चाहिँ खर्च व्यवस्थापन गर्ने गरेर यो मेसिनरी औजारको सहज व्यवस्थापन गर्नलाई पनि हामीले अनुरोध गर्ने निर्णय गरेका छौँ। यसरी समग्रमा अहिले तत्काल गर्ने भनेको चाहिँ हुन सक्ने मानवीय एवं भौतिक क्षतिलाई न्यूनीकरण गर्ने हो र उद्धार सहज ढङ्गले उद्धार गर्ने हो, सहज ढङ्गले उपचार गर्ने हो र राहतको चाहिँ सही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने काममा नै हामी अहिले चाहिँ बढी केन्द्रीकृत भएको कारणले यही विषयको लागि नै केन्द्रीकृत भएर अब आज निर्णय भएको छ।
जस्तो एउटा नेपाली उखान छ नि सिडिओ साहब, जब राति अनि बुढी ताती, यो असारको पनि अन्तिममा यो मिटिङ त असार लाग्नुभन्दा अगाडि जेठको चाहिँ पहिलो हप्ता दोस्रो हप्ता गरेको भए सायद अझै यो म्यासेज जनतामा छिटो जान्थ्यो र सुरक्षित हुन सक्थ्यो कि भन्ने कुरा पनि त आयो नि।
हामीले यो विपद व्यवस्थापन समितिको मै आएपछिको तेस्रो मिटिङ हो। हामीले विपद
आज जुन निर्णय भयो नि यो निर्णयको कुरा गर्दैछु मैले।
निर्णय पनि पहिला भएको छ, निर्णयहरू भएकै छन्। यसलाई हामीले आज अझै बढी पुनरावृत्ति गराएर अलिक बढी सेन्सिटाइज गराउने कामहरू गरेका हौँ। हामीले यहाँलाई अलिकति स्मरण गराउन चाहन्छु, यो मनसुन पूर्व नै जिल्लाले मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना हामीले तयार गरेका छौँ। त्यो हामीले सबै स्थानीय तहमा दिएका छौँ। स्थानीय तहले पनि आफ्नो आफ्नो स्थानीय तहको जोखिमपूर्ण क्षेत्रको पहिचान गरेर मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना बनाएर लागू पनि गरिसकेको अवस्था छ। हामीले तयारी आफ्नो ढङ्गबाट सुरक्षा निकायको परिचालन गर्ने कुराहरूमा प्रत्येक सुरक्षा निकायमा क्युआरटी, आइआरटी गठन गर्ने कुराहरू, उहाँलाई एलर्ट राख्ने कुराहरू, उहाँहरूको आफ्नै सेक्युरिटी प्लानिङका कुराहरूदेखि लिएर योजनाबद्ध हिसाबले यो मनसुनलाई कसरी प्रतिकारी गर्न सकिन्छ भन्ने विषयमा हाम्रो पूर्ण रूपमा तयारी नै छौँ। तर तयारी हुँदाहुँदै पनि यहाँले भनिहाल्नु भएको छ कि कतिपय विपदहरू चाहिँ हाम्रो चाहिँ क्षमताभन्दा बाहिर अथवा हाम्रा नियन्त्रणभन्दा बाहिर हुनसक्छ। अहिले विशेष गरी यहाँले हेर्नुभयो भने हामीले बाढीजन्य विपदलाई नियन्त्रण गर्न सक्ने अवस्था छ अहिले, किनभने बाढीको हामीसँग पूर्व सूचना प्रणाली छन्। त्यसले गर्दाखेरि धेरै लस चाहिँ हामीले चाहिँ कम गर्न सक्छौँ, त्यसको जानकारी दिन सक्छौँ। नदीको कटानमा हुन सक्ने अथवा पानीहरूबाट चाहिँ बच्नको लागि डुबानबाट बच्नलाई हामी सक्छौँ। तर पहिरो यस्तो चिज हो, भूकम्प पहिरो जस्ता विषयहरू जुन हामीले अनुमानै गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ एक्कासी तपाईँको चाहिँ पर्न सक्ने हुनाले हामीले अहिले गर्ने भनेकै के हो त भन्दाखेरि सचेतना नै हो, हामीले अनुरोधै गर्ने हो। जोखिमी ठाउँमा पूर्ण ठाउँको हामीले पहिचान गरेर चाहिँ राखेका छौँ। अनि हामीले स्थानीय सरकारहरूलाई त्यो अनुरोध पनि गरिरहेका छौँ कि यसलाई अलिक तत्काललाई चाहिँ हामी सतर्क रहने, सचेत रहने भन्ने विषय नै बढी प्राथमिकता भएको कारणले गर्दाखेरि यहाँले भन्नुभएको जस्तो हामी अहिले नै आएर तयारी गरेको होइनौँ। यो हाम्रो फेरि विपद व्यवस्थापनका विषयहरू हाम्रो नियमित प्रक्रियामै जान्छ। हामीले एनुअली प्लान पनि बनाएका हुन्छौँ भने अहिले यो मनसुनलाई नै विशेष फोकस गरेर मनसुनजन्य योजना पनि बनाएका छौँ र त्यो अनुसारको सबै सुरक्षा निकाय लगायतका हामी हाम्रा कार्यालयहरूमा चाहिँ त्यो सतर्कता नै हामीले गराएका छौँ र आजको बैठकले चाहिँ यसलाई हामीले अपडेटेड गराउने, यसलाई सतर्क गराउने, सबैलाई जिम्मेवार बोध गराउने काममा चाहिँ यसले अलिक बढी महत्त्व चाहिँ खेलेको छ।
जस्तो विपद भन्ने कुरा घन्टी बजाएर आउँदैन, विपद भन्ने कुरा सडनली हुने कुरा हो। विपद भइसके पछाडि विस्थापित समुदायलाई गाँस र बाँसको व्यवस्था अर्थात् तत्काल राहतको प्रबन्ध मिलाउनलाई चाहिँ कस्तो खालको भूमिका खेलिरहेको छ प्रशासनले?
विपद भइसकेपछिको तत्काल राहतको लागि जुन अब मृत्यु भएको हकमा नेपाल सरकारले उपलब्ध गराउने प्रति व्यक्ति 2 लाख रुपियाँ, प्रदेश सरकारले दिने 50,000, 2,50,000 रुपियाँ चाहिँ हामीले तत्कालै सम्भव भएसम्म 24 घन्टाभित्र नै सम्बन्धित राहतको पीडितको घर परिवारमै गएर हामीले उपलब्ध गराएका छौँ। यो नयाँ अहिले चाहिँ हामीले सुरुवात गरेका छौँ।
यो अहिलेसम्म जति पनि ज्यान गएको छ उनीहरूले पाइसके?
3जनाले पाइसकेका छन्। हिजो बेलुका भएको घटनाको सन्दर्भमा अब हामीले भोलिसम्म साँझसम्ममा हामी चाहिँ उपलब्ध गराउने प्रयास गर्दैछौँ। त्यसको लागि केही डकुमेन्टेसनका कामहरू गर्नुपर्छ। त्यसमा हामीले स्थानीय सरकारले पनि अनुरोध गरेका छौँ। अब पीडितले त त्यो गर्न सक्नुहुन्न, हामीले चाहिँ सहजीकरणको लागि पालिकाका वडा अध्यक्षज्यूहरूलाई भनेका छौँ र वडा अध्यक्षज्यूबाट सहजीकरण भयो भने जति चाँडो सहजीकरण भएर आउँछ त्यति नै हामीले रकम चाहिँ उपलब्ध गराउँछौँ। त्यो चाहिँ त्यो वातावरण हामीले बनाएका छौँ। भने अरू कुरा चाहिँ उहाँलाई दिने फुड आइटम, नन फुड आइटमका कुराहरूदेखि लिएर अस्थायी आश्रय बनाउनको लागि आवश्यक पर्ने टेन्ट, पाल लगायतको चाहिँ अन्य सामग्रीहरू चाहिँ हामी यथाशीघ्र उहाँलाई उपलब्ध गराउँछौँ। अहिले नै आजै नै बस्नको लागि चाहिँ जुन हामीले स्थानीय पालिकाका प्रमुखज्यूहरूसँगै अथवा चाहिँ त्यहाँको वडाध्यक्षज्यूहरूसँग समन्वय गरेर उहाँहरूको लागि अब छिमेकीसँग बस्नुको घरमा अथवा चाहिँ उहाँको चाहिँ आफ्ना नजिकका आफन्तहरूकहाँ चाहिँ राख्ने वातावरण हामीले बनाएका छौँ र उहाँलाई आवश्यक पर्ने जो रेड क्रस सोसाइटीले दिने अरू खाद्यान्नका कुराहरूदेखि लिएर अन्य सहायताहरू पनि हामीले उहाँलाई चाहिँ उपलब्ध गराइसकेको अवस्था छ। भने अन्य यो जुन सरकारले दिने अनुदान रकमको सन्दर्भमा हामीले निरन्तर रूपमा हामीले पीडितका परिवारसँग सम्पर्कमा छौँ र उहाँले जुन डकुमेन्टेसन आइसकेपछि हामी चाँडै नै उपलब्ध गराउँछौँ र विगतमा 3 जना परिवारलाई जुन हामीले दिनुपर्ने थियो उहाँहरूलाई हामीले दिइसकेको अवस्था छ। भने अरू जुन पुनर्निर्माणको लागि जसको क्षति भइसकेको छ, घर बास छैन, फेरि घर बनाउनु पर्ने अवस्था छ, उहाँहरूको लागि चाहिँ हाम्रो चाहिँ पुनर्निर्माण सम्बन्धी एउटा छुट्टै कार्यविधि छ। त्यसको आधारमा स्थानीय सरकारसँग हामीले समन्वय गरेर जग्गाको यकिन गर्नुपऱ्यो। अहिले जहाँ उहाँहरू बस्नु भएको छ त्यो ठाउँ भिरालो जमिन भएको कारणले नै यो चाहिँ क्षति भएको कारणले त्यहीँ हामी घर बनाउन दिँदैनौँ। अलिकति सुरक्षित स्थानमा फेरि पुनर्निर्माणको प्रक्रियामा अलिकति समय लिएर हामी जान्छौँ। त्यो पनि हामी धेरै लामो जाँदैन। करिब करिब हामी 3 महिनादेखि भित्रमा चाहिँ यो प्रक्रियाहरू सुरुवात गरेर उहाँलाई चाँडै नै उहाँको आफ्नो घरमा नयाँ घरमा बस्ने वातावरण चाहिँ प्रशासनले मिलाउनेछ।
हुन्छ, अन्त्यमा कास्कीवासी र आम नागरिक जसले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, विपदको बेला छ, यो बेलामा खुट्टा तान्ने भन्दा नि जे सकिन्छ एकले अर्कालाई सहयोग नै गर्ने हो। जिल्ला प्रशासन कार्यालय कास्की अन्त्यमा के भन्छ?
हामी त एउटै मात्रै अहिले अनुरोध गर्छौँ, अहिले सतर्क रहेर बस्नुहोस्, सचेत रहनुहोस्, आफ्नो ज्यान बचाउनुहोस्। यसको लागि नै सबैको साथ सहयोगको आवश्यकता पर्छ। हामी अहिले यो विपदमा भनेकै ज्यान बचाउने हो, क्षतिलाई न्यूनीकरण गर्ने हो। कुनै त्यस्ता खालका सम्भावित घटनाहरू घट्न सक्ने अवस्था छ भने पनि नजिकको प्रहरी चौकीलाई चाहिँ जानकारी गराउनुहोस्। घटना घटेको जानकारी पाउनुभयो भने पनि यथाशीघ्र आम नागरिकको दायित्वभित्रै पर्छ, यथाशीघ्र नेपाल प्रहरी आफ्नो नजिकको युनिटलाई जानकारी गराउनुहोस्। अब 100मा 100मा फोन गर्दाखेरि पनि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। प्रमुख जिल्ला अधिकारीको नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ, 98560044 7 नम्बर हो मेरो। अनि त्यसै गरी हाम्रा अन्य हाम्रा जनप्रतिनिधिज्यूहरू, आफ्ना वडा अध्यक्ष वडा सदस्यज्यूहरू लगायत यहाँ रेड क्रसका चाहिँ भोलिन्टियरहरू हुनुहुन्छ, जसलाई चाँडो चाहिँ भन्दा चाँडो चाहिँ जो जो संयन्त्र उपलब्ध हुन्छ त्यो संयन्त्रमा यहाँले चाहिँ आफ्नो सूचना राखिदिनु भयो भने हामी रेस्पोन्स गर्न हामी तयार छौँ र चाँडोभन्दा चाँडो हामीले सूचना पायौँ भने चाँडोभन्दा चाँडै रेस्पोन्स गर्न सकिने हुँदाखेरि त्यो सूचना प्रवाह गर्ने र आफू सतर्क रहेर सुरक्षित ठाउँमा बस्नलाई मैले आग्रह गर्न चाहन्छु। तपाईँहरूको साथमा जिल्ला प्रशासन कार्यालय, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय सरकार, स्थानीय तह सदैव चाहिँ तपाईँहरूको यो जिउ र धनको रक्षा गर्नलाई चाहिँ हामी प्रतिबद्ध छौँ। हामी यसलाई हामी उच्च प्राथमिकता दिएर हामी अहिले सबैको चाहिँ सोच, हामी सबैको चाहिँ कार्य चाहिँ यो विपद व्यवस्थापनमै केन्द्रीकृत भएको कारणले प्रशासनको तर्फबाट पूर्ण रूपमा तयारी अवस्था छ र यसमा चाहिँ यहाँहरूको चाहिँ साथ हामीलाई आवश्यक पर्छ। त्यो भनेको आफू सतर्क भएर सचेत रहेर सुरक्षित ठाउँमा रहनको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।
हस्, thank you.
दर्शक महानुभाव, पछिल्लो समयको वर्षातको कारणले गर्दा बाढी पहिरोमा परेर जनधनको ठुलो क्षति हुँदै गर्दा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, मृतात्माको चिर शान्तिको कामना, शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र सम्पूर्ण 77वटा जिल्लाकै जिल्ला प्रशासन चनाखो हुनुपर्छ र तत्तत् निकाय, स्थानीय तह, प्रदेश सरकार र सबै सरकारको प्रभावकारी उपस्थिति अहिले जनतालाई आवश्यक छ। किन भन्दा विपदको बेलामा जसले साथ दिन्छ त्यो नै सबभन्दा ठुलो धर्म हो। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो दिपेश ओलीलाई धन्यवाद। दृश्य सम्पादन कक्षसँगै क्यामेरामा रहेर हामीलाई साथ दिनुभयो आश्विन थापा अनि आशिषलाई पनि धन्यवाद। र यो कार्यक्रम उत्पादन गर्दा हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई म धन्यवाद भन्न चाहन्छु र भोलिका दिनमा यस्ता दुःखद घटनासँग जोडिन नपरोस् भन्दै आजको विपदसँग जोडिएको विशेष कार्यक्रमको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
दर्शक महानुभाव, पछिल्लो समयको वर्षातको कारणले गर्दा बाढी पहिरोमा परेर जनधनको ठुलो क्षति हुँदै गर्दा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, मृतात्माको चिर शान्तिको कामना, शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र सम्पूर्ण 77वटा जिल्लाकै जिल्ला प्रशासन चनाखो हुनुपर्छ र तत्तत् निकाय, स्थानीय तह, प्रदेश सरकार र सबै सरकारको प्रभावकारी उपस्थिति अहिले जनतालाई आवश्यक छ। किन भन्दा विपदको बेलामा जसले साथ दिन्छ त्यो नै सबभन्दा ठुलो धर्म हो। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो दिपेश ओलीलाई धन्यवाद। दृश्य सम्पादन कक्षसँगै क्यामेरामा रहेर हामीलाई साथ दिनुभयो आश्विन थापा अनि आशिषलाई पनि धन्यवाद। र यो कार्यक्रम उत्पादन गर्दा हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई म धन्यवाद भन्न चाहन्छु र भोलिका दिनमा यस्ता दुःखद घटनासँग जोडिन नपरोस् भन्दै आजको विपदसँग जोडिएको विशेष कार्यक्रमको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।